दैत्यहरूले भन्न लाग्यो, हामीलाई हेपेर त्यसो भनेको होला है, हामीहरू पुछार सुछार समात्दैनौँ, हामीहरू मुख समात्ने भनेर मुखतर्फ आए। जाऊ भने तिमीले जे चाहन्छौ म त्यही दिन्छु बाबु, ल मुख समात भनेर दैत्यहरूलाई मुखतर्फ समात्न लगाए। आफूहरू पुछार समातेर बिस्तारै बिस्तारै धकेल्न लागे है, मस्न लागे, मै पारे जसरी। एउटा हातले तान्यो, अर्को हातले, हामीले पो एउटै हातले दुइटै गर्छौँ त है, सानो ठेको हुन्छ। ठुलो महासागर मन्दराचल जत्रो ठुलो पर्वतलाई ल्याएर राख्नु त्यो त सजिलो कुरा त होइन। मन्थन गर्न लागेका थिए, एक दुई पटक मन्थन भएको त त्यहाँ त हलाहल नाम गरेको विष पो निस्क्यो त सर्पको मुखबाट स्वयं। सबै त्राही त्राही भए, डर भयो। त्यो विष यति नराम्रो विष कि त्यो विषले सारा विश्वलाई नै ध्वस्त बनाइदिएला जस्तो विष, त्यो विष निस्क्यो। हेर्नुहोस् त, सानो एउटा विषको गोली हुन्छ, कतिवटा मुसा मार्छ। घरमा भए जति ओल्लो पल्लो घर सबैलाई मारिदिन्छ, यति यति यसो चाटिसक्दा खतम। त्यस्तै खाले हलाहल नाम गरेको एकदम भयानक कालकुट विष निस्क्यो। देवताहरू कुद्दै कुद्दै भगवान नारायणको पास गए। नारायणले भन्नुभयो, बाबु म पनि यसको बारेमा त केही जान्दिनँ, जाओ भगवान शङ्करको पासमा जा, शङ्कर भगवानले तिमीहरूको उद्धार गर्न सक्नुहुन्छ भनेर नारायणको आज्ञा प्राप्त गरेर देवताहरू आए भगवान शङ्करको पास। शङ्करको पास आएर स्तुति गर्न लागे, प्रभु अहिले यस्तो यस्तो कुराहरू भगवान नारायणले बताएका कारणले गर्दाखेरि हामी समुद्र मन्थन गर्दै थियौँ, तर समुद्रबाट अमृत आउँछ भनेको त विष पो आयो। अब यो विष के गर्ने होला? यो विषले सारा संसारलाई नै दहन गर्दा जस्तो छ। अब यो विषको कृपा, विषको उद्धार हजुरले गर्नु पर्यो प्रभु, विष हजुरले खाइदिनु पर्यो प्रभु भनेर देवताहरूले भन्छन्। पार्वती माता त्यहीँ बसिराख्नु भएको थियो। पार्वतीलाई त आफ्नो श्रीमानको हरेक कुराहरू थाहा थिए। हेर त श्रीमती, देवताहरूले त आज विष खाने पो भन्छन्, के गर्ने होला भनेर यसो श्रीमतीतिर फर्किनु भएको थियो। हजुरहरूले श्रीमतीतर्फ हेरे जसरी पार्वती माताले भन्नुभयो, प्रभु धेरैजनाको हित हुन्छ, धेरैजनाको कल्याण हुन्छ भने सत्कर्म गर्नुपर्छ है भनेर भन्नुभयो। त्यति शब्द भनिदिनु भयो। शिवजीले बुझ्नुभयो, ए विष खाइदेऊ, खाइदिनुहोस् भनेर भने कि त हो नि तिमीले, ल ठिक छ भन्ने सोच विचार गरेर यस्तो किसिमबाट करतलीमा विषलाई सट्ट लिएर सर खाइदिनु भयो। भगवान्ले सबै खाइदिनु भयो। त्यो विषलाई निल्नु भएन। किन निल्नु भएन त भन्दाखेरि यदि मेरो अन्तर हृदयमा त्यो विष पुग्यो भने अन्तर हृदयमा कसको वास छ? भगवान शिवजीको, नारायणको वास छ। शिवस्य हृदयं विष्णु, विष्णुस्य हृदयं शिव। भगवान नारायणको हृदयमा भगवान शिवजीको वास छ, भगवान शिवजीको हृदयमा भगवान नारायणको वास छ। यदि यो विष तल पुग्यो, हृदयमा पुग्यो भने त मैले भगवान नारायणलाई हृदयमा राखेको नारायणलाई अप्ठ्यारो परिदिन्छ। यदि मैले मुखमै राखेँ भने मैले बिहान बेलुकी भगवान नारायण नारायण नाम जप्दछु, त्यो नाम कसरी जप्ने? जप्न सकियो? मुखमा केही चिज राखियो भने बोल्न सकिन्छ? सकिन्न। त्यसैले गर्दाखेरि भगवान शङ्करले गलाको भागमा राख्नुभयो, त्यहीँबाट भगवान शङ्करको गलामा के भयो? निलो डाम भयो। त्यसबाट भगवानलाई नीलकण्ठ भन्न लाग्यो। बोले नीलकण्ठ भगवानको। त्यही विष पिएर हामीहरू गोसाइकुण्ड गएका छौँ कोही, त्यही विष पिएर भाग्दै भाग्दै त्यसको एकदम जलाइरहेको भगवान शिवजी त्यहाँ कुद्दै कुद्दै आएर गोसाइकुण्डमा आउनुभयो। त्यहाँ आएर आफ्नो त्रिशूल गाडेर त्यहाँबाट जल निकालेर खानुभयो। त्यही जल भगवान शङ्करजीले जहाँ त्रिशूल हानेर जहाँबाट जल निस्क्यो, अहिले त्यहाँ गएर स्नान गर्ने, डुब्की लगाउने चलन छ। त्यहाँ गएर हरेक किसिमका कर्महरू गरेर आउने चलन रहन्छ। त्यही गोसाइकुण्ड मुहान अहिले केलाई मानिन्छ? हजुरहरू काठमाडौँ जाँदाखेरि त्रिशुलीको किनारै किनार भइन्छ है। पहिला पहिला कृष्णवीर सम्झिसक्दाखेरि मान्छे काठमाडौँ जान डराउँथे, त्यस्तो अवस्था थियो। त्यही गोसाइकुण्ड नै त्रिशुली नदीको मुहान मानिन्छ। त्यही भएर हामी देवघाटमा सङ्गम भन्छौँ नि, सङ्गम नुहाउन जाने त्यही कारणले। यताबाट कृष्ण गण्डकी माता जुन मुक्तिनाथ शालिग्राम भगवानको स्पर्श गर्दै गर्दै जानुभएछ, उताबाट कृष्ण गण्डकी माता आउनुभएको छ, कागबेनीमा समागम हुन्छ। अनि यहाँ हुँदै हुँदै विविध किसिमका नदीहरू मिल्दै मिल्दै देवघाटमा पुग्नुहुन्छ। उताबाट गोसाइकुण्डको मुहान गरेर आउनुभएकी अर्की माता हुनुहुन्छ। त्यहाँ ठ्याक्क समागम छ। त्यसरी हामीहरू देवघाट स्नान गर्न जाने भनेर भन्छौँ। अझ विशेष गरेर देवघाट स्नानको माघ महिनामा विशेष महत्त्व छ है। सकिन्छ भने माघ सङ्क्रान्तिको दिनमा देवघाट स्नान गर्यो भने धेरै पुण्य आर्जन हुन्छ। यस्तो किसिमबाट भगवान शिवजीले त्यो विषलाई शान्त पार्नको लागि त्यहाँ गएर त्रिशूल खोप्नुभयो, जल पिउनुभयो। त्यही एउटा धारो पनि छ। भगवान शिवजीलाई त्यो जलले एकदम आनन्द बनायो है। विष पिइसकेपछि हामीहरू अहिले रुद्राभिषेक गर्ने भन्छौँ। हामीहरू अहिले त रुद्री भएको छैन, पूजा मात्रै भएको छ। हामीहरूको पितृ सप्ताह भएको कारणले गर्दाखेरि यदि देव सप्ताह हुन्थ्यो भने भगवान शिवजीको शिवलिङ्ग राखेर रुद्रीमा जल राखिराख्ने हुन्छ। किन त भन्दाखेरि भगवान शिवजी प्रसन्न हुनुहुन्छ। भगवान शिवजीले जुन समयमा विष खानुभयो, विष खाइसकेपछि पानी खानु आवश्यकता पर्यो नि। पानी खाँदाखेरि जति खुसी हुनुभयो त्यति खुसी हुनुहुन्छ अरे कुनै पनि भक्तले भगवानलाई जल अर्पण गर्यो भने कति खुसी हुनुहुन्छ होला। हामीहरूलाई फटक फटक कति बेला मरिन्छ जस्तो स्थिति भइराखेको बेलामा अहिले के भन्छन्, एकदम छिटो मर्ने रोग भनेको एपेन्डिक्स भन्छन् है। भएको 24 घन्टाभित्र अपरेसन भएन भने त्यो मान्छे बाँच्दैन। 23 घन्टा हुँदाखेरि हस्पिटल पुर्याइयो। भक्तवत्सल भगवानको 23 घन्टामा हस्पिटल पुर्याइयो। अझ 1 घन्टाभित्र त्यो अपरेसन भएन भने त्यो व्यक्ति बाँच्दैन, त्यो पनि थाहा छ। भने त्यो 1 घन्टाभित्र डाक्टरले पनि अझ कमी कमजोरी गर्न लाग्यो, समय लाग्छ, के कसो भन्न लाग्यो, पुकार्दा यताउति गर्दा डाक्टर आएर टक्क गरिदिए भने त्यो डाक्टर के भयो, ईश्वर भयो कि भएन? भएन नि। त्यस्तै किसिमबाट यदि हामीलाई पनि अप्ठ्यारो परिस्थिति, भगवान शिवजीले पनि अप्ठ्यारो परिस्थिति परेको बेलामा जल खानुभयो, त्यति बेला जति खुसी हुनुभयो, हामीहरू अहिले भक्तजनहरूले शिवजीकोमा जल चढाउँदा त्यति प्रसन्न हुनुहुन्छ। त्यही भएर रुद्री गर्ने चलन त्यहाँबाट आएको। भगवान शिवजीले यस्तो किसिमबाट विष पान गर्नुभयो। विष पान गरेपछि फेरि देवताहरू फेरि समुद्र मन्थन गर्नका लागि समुद्र मन्थन गर्दाखेरि पहिलो नम्बरमा विष आयो, दोस्रो नम्बरमा कामधेनु नाम गरेको एउटा गाई आए, तेस्रो नम्बरमा उच्चैश्रवा नाम गरेको आयो, चौथो नम्बरमा कौस्तुभ मणि आयो, पाँचौँ नम्बरमा पारिजात आयो, छैठौँ नम्बरमा अप्सरा आयो, सातौँ नम्बरमा रमा लक्ष्मी आउनुभयो। लक्ष्मी आइसकेपछि ल अब लक्ष्मीले वरण गर्नुहुन्छ अरे, लक्ष्मीले विवाह गर्नुहुन्छ अरे भन्ने सोच विचार भइसकेपछि सबै देवी देवताहरू, ऋषि महर्षिहरू, ठुला ठुला ऋषि पनि लक्ष्मीले यदि मलाई स्वीकार्नुहुन्छ कि भन्ने आशमा सबै देवी देवताहरू आए। लक्ष्मीले सबैलाई हेर्नुभयो, कसमा के कमी, कसमा के कमी, कुन देवतामा के पुगेको छैन, कुनमा के पुगेको छैन, सबैलाई वरमाला लिनुभएको छ। टक्क एउटा माला, सुन्दर माला बनाएर टक्क लगाएर लगाउने सोचमा हुनुहुन्छ। कसैलाई पनि योग्य वर देख्नुहुन्न। घुम्दै गएर टक्क नारायण आनन्दले बस्नुभएको थियो। अरू सबैले मलाई वरण गर्छन् कि भन्ने आशमा थिए अरे। भगवान शिवजी पनि आश गर्दै हुनुहुन्थ्यो अरे, भृगु ऋषि पनि जानुभएको आश गर्दै हुनुहुन्थ्यो अरे। सबै ऋषिहरूले आश गर्दै थिए, तर भगवान्ले आश गर्नुभएको थिएन। नारायणले गएर टक्क भगवान नारायणलाई टक्क त्यो माला लगाइदिइसकेपछि र भगवान नारायणलाई वरण गर्नुभयो। बलि लक्ष्मी माताको। यस पछाडि बिस्तारै बिस्तारै समुद्र मन्थन गर्दै गर्दै जाँदा अन्तिम समयमा भगवान धन्वन्तरी अवतार लिएर सागरबाट अमृतको कलश लिएर बाहिर निस्किनुहुन्छ। बोली धन्वन्तरी भगवानको। बाहिर निस्किनु भयो। बाहिर निस्किनु भएको मात्रै थियो, सुन्दर रूपमा त्यो दैत्यहरूले के गरे, तुरन्त कलशलाई झ्याप्प समातेर कलश लिएर भाग्न लागे। अब हामीहरूले मात्रै खानुपर्छ, देवताहरूलाई दिनु हुँदैन भन्ने सोच विचार गरेर भाग्न आँटेका थिए। सबै देवी देवताहरू नारायण भन्दै वैकुण्ठमा गए। वैकुण्ठमा गएर के गर्ने, नारायणलाई पुकार गर्नु पर्यो, अवश्य पनि नारायणले के उपाय गर्नुहुन्छ होला भन्ने सोच विचार गरेर नारायण आज अमृत त निस्क्यो, तर दैत्यहरूले लिएर गइसके। त्यहाँ देवताहरू र दैत्यहरूको युद्ध पनि हुन्छ है। युद्ध हुँदाखेरि कता कता अमृत पोखिएको कुराहरू आउँछन्। अमृत पोखिएको कारणले गर्दाखेरि अहिले कुम्भ मेला थाहा पाउनु भएको छ, कुम्भ मेला लाग्ने कुराहरू हुन्छ। हरेक 12 12 वर्षमा कुम्भ मेला लाग्छ। हरिद्वारमा कुम्भ मेला लागेको थाहा पाउनुहुन्छ, याद छ? प्रयागमा कुम्भ मेला लागेको थाहा छ? 2009मा हरिद्वारमा पूर्ण कुम्भ मेला लागेको थियो। 2012मा प्रयागमा पूर्ण कुम्भ मेला लागेको थियो। 2015मा उज्जैनमा पूर्ण कुम्भ मेला लागेको थियो। यस्तो किसिमले जहाँ जहाँ लड्दाखेरि त्यो कलशबाट अमृत पोखियो त्यो ठाउँमा कुम्भ मेला लाग्छ अहिले पनि।